अब यो युएफ मेम्ब्रेन अहिले यहाँ जोडिएको छ हैन। अब यसलाई निकाल्नको लागि डाइरेक्टली यसरी बल गरेर नतान्ने है, बिग्रिन्छ, भाँचिन्छ है। यहाँनिर यो देख्नु भएको छ नि हैन, यो एउटा वासर जस्तै छ नि हैन, यो हैन, यसलाई यो छ नि पिलास जस्तै, यसले पहिला माथिकोमा यो साइड डट डट भएको साइड योतिर पार्ने, अनि यो वासर जस्तै छ नि योभन्दा माथिको भाग, योसँग जोडिएको माथिको भागमा लग्ने, अनि यो तल तान्ने, यसलाई तल प्रेस गर्ने अनि बिस्तारै बिस्तारै तान्ने है। निक्लिहाल्छ है। लाउने बेलामा चाहिँ पिलास साइडदेखि डाइरेक्टली लाउने ल। यहाँ हेर्नु न है, यो एउटा वासर जस्तो हुन्छ नि, यसलाई चाहिँ तल प्रेस गर्नुपर्ने हो क्या है। अब मैले यो कपमा प्योर फिल्टर भएको वाटर लिएको छु है, पानी। अब हामी यो युएफ मेम्ब्रेन सफा गर्न गइरहेछौँ होइन। सफा गर्न या अब नयाँ सिलप्याकमा युज गर्नको लागि यसरी गर्ने ल। जस्तै अब वाटर फ्लो दिएको हुन्छ नि यसरी होइन, यो पातलोबाट यो मोटोमा पानी जान्छ होइन, यहाँ डाइरेक्सन पनि दिएको छ। तर सफा गर्ने बेलामा चाहिँ हामीले यहाँबाट इन्जेक्ट गर्नुपर्छ ल। यो सुई दिएकै हुन्छ होइन, कपबाट पुरै लिने है, 50 ml को पानी हुन्छ। यो मोटोमा इन्जेक्ट गर्ने अनि यसरी यसरी हल्लाउने पनि, अनि ढकढक ढकढक गर्ने। अब फेरि पानी लिएँ मैले यहाँ। अब फेरि यो मोटोबाट पानीमा, नयाँ छ भने यो 15-20 चोटि गर्नु ल। सफा गर्दाखेरि यस्तो यो सुई हानेर इन्जेक्ट गर्ने प्रक्रिया 15-20 चोटि गरिदिने, सफा हुन्छ हैन। यो मोटोतिरबाट गर्ने है। यो एक्टिभेटेड कार्बनलाई भाँडोमा राखेर पानी मजाले भिजाएर मजाले हातले सफा गर्ने ल। अनि रातभरि पानीमै सोक गरिदिने, पानीमै भिजाएर राखिदिने है। अनि भोलि बिहान पनि मजाले सफा गर्ने ल। यसरी कालो कालो आउँछ क्या पानी, त्यो सबै जानु पऱ्यो है। अनि यस्तो छिटा छिटा हुन्छ नि कालो कालो, त्यो सबै जानु पऱ्यो क्या, क्लिन हुनु पऱ्यो वाटर क्या। यस्तो छिटा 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 हुन्छ नि यस्तो यस्तै। अनि यो छान्नेले मजाले छानेर है, पहिला सुरुमा एउटा भाँडोमा एक्टिभेटेड कार्बन हाल्ने, अनि पानी हालेर हातले यसरी गर्ने, अनि छान्ने यसले है। यहाँ यस्तो यस्तो ठुलो खाले छान्ने हुन्छ नि, यस्तोमा राखेर छान्ने, दुई तिनचोटि गर्ने, अनि पानीमा भिजाएर रातभरि छोडिदिने। अनि भोलि बिहान पनि एक दुईचोटि सफा गर्ने पानीले यसरी, अनि मात्रै युज गर्ने ल। यसरी यो छान्नेमा राखेर पानी जान्छ नि होइन, अनि मजाले सफा पानीले सफा गर्ने ल। यसरी मजाले सफा गर्ने ल। ट्याङ्कीको पानीले होइन, धाराको डाइरेक्ट पानीले सफा तरिकाले यसरी गर्ने है। यहाँ हात पनि कालो हुन्छ है, यो सबै सफा गर्नुपर्छ है, नभए फेरि खानामा जान्छ है, अनि राम्रो हुँदैन फेरि।
हातै लगाएर मजाले गर्ने सफा है, एकछिन टाइम लगाएर अनि रातभरि भिजाएर छोडिदिने। भोलि बिहान पनि यसरी एकचोटि एक दुईचोटि सफा गर्ने। डिटर्जेन्टहरू नलगाउने नि, यत्तिकै सफा पानीले है, डाइरेक्ट पानीले है, डाइरेक्ट धाराको पानीले है, ट्याङ्कीको पानीले होइन। रातभरि यसरी छोडिदिने, छोपेर भोलि बिहान पनि एकचोटि फेरि सफा गर्ने है, अनि मात्रै युज गर्ने। अरू युज गर्ने तरिका त मैले देखाइसकेको छु होइन। यो रातभरि भिजाएँ, अब यसलाई पानीले पखाल्ने है, सफ्टली गर्ने है, एकदम बलले नगर्ने, यसरी सफ्टली छान्नेमा गर्दा पनि हुन्छ। मैले यसमा गरेँ। 4-5 पानी पखाल्ने।